नमस्कार सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भ्लगमा। अहिले चाहिँ बिहानको 9 बजेर 37 मिनट गएको छ। फर्स्ट राइड बल्ल बल्ल लाग्यो साथी हो, बल्ल बल्ल यति सस्तो टिप है। अब देखाउनु चाहिँ यहाँबाट चाहिँ 900, 850, 1000 देखाउँछ, तर म 700मा जानु पऱ्यो, त्यही पनि रेट बढाएर बल्ल बल्ल। ल हेर्नुहोस् है, अवस्था यस्तो गम्भीर छ है। तपाईँहरू ट्याक्सी चलाउने ट्याक्सी चलाउने भनेर अर्काले यति कमायो भनेर हुरुक्कै भएको छ है। धेरै हुरुक्कै नहुनु सजिलो छैन है साथी यार, यति सस्तो टिप गर्नु परेको छ यार, के गर्ने यार। यो थानकोटबाट चाहिँ 18, 19, 20 किलोमिटर छ, जम्मा 700मा जाँदैछु त के गर्नु हौ, गाह्रो छ। ल यो त्रिभुवन पार्क, थानकोट खरीपटबाट पनि तलतिर लिन जानुपर्ने छ, 2 किलोमिटर लिन जानु पर्यो, आउन 2 किलोमिटर 4 किलोमिटर है। हेट गाह्रो छ साथी, गाह्रो छ। ल हेर्दै गर्नुहोस् के कस्तो हुन्छ आजको दिन, अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, तपाईँले लाइक पनि गर्नुहुन्न। हेर्नुहोस् मैले देखिरहेको छु तपाईँले एकदम हेला गर्नु भएको छ, माया मार्नु भएको छ। अब तपाईँले यसरी माया मार्नु भयो भने चाहिँ म ट्याक्सी भ्लगै सधैँको लागि इन गरिदिन्छु है। ल यति भन्दै अहिलेको लागि यति नै, माया नमार्नु होला, माया मार्नु भयो भने मैले पनि माया मार्छ है त साथी हो। के गर्ने अब भ्याइ नभए हेर्नु न, एउटा हातले गाडी चलाउने यसरी भिडियो गर्छ, तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिइरहन्छ। तपाईँहरूले नै माया मारेपछि मैले त किन भिडियो बनाउने, कसको लागि बनाउने, तपाईँहरूको लागि यो बनाउने, तपाईँहरूले पनि माया मारेपछि त मैले भिडियो बनाएर कुनै अर्थ भएन। ल 1 घन्टा लाएर एयरपोर्ट पनि आइपुग्यो। अनि एकदम गर्मी भएर एसी चलाइरहेको छु। अर्को राइड फेरि उठिसकेको छ साथी हो, गङ्गबु बस पार्क। यहाँ तल इन्टरनेसनल तल्लो पार्किङबाट थकाली भान्साघरतिरबाट चाहिँ तल्लो पार्किङबाट राइड उठिसकेको छ। आउँदा आउँदै लिन जानु पऱ्यो, फेरि अहिले ढिलो टाइम वेस्ट गऱ्यो भने फेरि अहिले क्यान्सल गरिदिन्छ, तनाव हुन्छ। ल है त हेर्दै गर्नुहोस् साथी हो, यस्तै हो। अब के गर्नु, कुद्नै पऱ्यो हेर्नुहोस् है, अब नकुदिनु हुँदैन, सस्तो सस्तो उठाउनुपर्छ। अब के गर्ने, अब ठुल्ठुलो भाउ खोजेर पनि भएन, लास्टमा भाडा मात्र उठ्यो भने त फेरि बेलुका आफू त्यही हुन्छ। त्यही भएर सानो ठुलो मिलाएर चाहिँ सबै थरीको धेरै घाटा नहुने मिलाएर चाहिँ गर्नुपर्छ। ल अब तल्लो एयरपोर्टमा जानु पऱ्यो, पार्किङमा हेर्दै गर्नु होला। हेर मान्छे भिड, एकजना पुऱ्याउनलाई 10जना 20जनासम्म आइदिन्छ, अनि के गर्नु, भिड नभए के होस्। एयरपोर्टबाट बस पार्क गएको, बस पार्कबाट फेरि एयरपोर्टको टिप लागेर म फेरि अहिले इन्टरनेसनल एयरपोर्टमा छु। सो डोमेस्टिक माथिल्लो एयरपोर्ट एक राउन्ड हान्नु पऱ्यो, अनि एउटा राइड खोज्नु पऱ्यो घुम्दै गर्दाखेरि, अनि फेरि अर्को राइड पनि गर्नु पऱ्यो है। ल एयरपोर्ट आएको आइछ, दुईचोटि आउने जाने भइसक्यो। के गर्ने हजुर, यस्तै छ हेर्नु ट्याक्सी लाइन हेर, 15 लाखको ट्याक्सी 60 लाख। के गर्नु, गाडी ठोकियो भने बनाउन सक्ने अवस्था छैन, बिग्रियो भने बनाउन सक्ने अवस्था छैन, कमाइको पारा यही हो। के गर्नु, 500 लाइन ठाउँमा 250, 280, 300मा हिँड्नु परेछ। बिजोग छ नि हामी नेपालीको जिन्दगी यार। दिनभरि करायो करायो दक्षिणा हरायो भने जस्तो यत्रो मिहिनेत गऱ्यो, साउलातिर यतातिर यता गर उता गर यता टाल छैन, आफूलाई त्यही खाना लाउन मात्र पुग्छ। बचत गरौँ अथवा ट्याक्सी किनौँ, जग्गा किनौँ, घर बनाऊँ भनेर नसोचे हुन्छ। के गर्ने, यस्तो छ अवस्था देशको, अब कसले गर्ने अब खोइ, जति गरायो भने त्यस्तै हो। ल है त अब नयाँ राइड खोज्नु पऱ्यो। स्वयम्भूतिर आइपुग्यो साथी हो, स्वयम्भूतिर सिनामङ्गल केएमसी हस्पिटलबाट स्वयम्भू आइपुग्यो। बिहान 8:30 बजे खाना खाने चलन है, चाँडै हिँड्ने, त्यही भएर खालि 1-2 बजेपछि त भोक लागिहाल्छ कि, अब त्यही भएर सुरुमा अब खाजा जानु पऱ्यो, त्यसपछि फेरि ड्युटी कन्टिन्यू। के विधि गरिमा मजाले फुल एसी चलाइरहेको छु। आइपुग्यो चन्द्रगिरीतिर पो आइपुग्यो साथी हो, चन्द्रगिरी डल्लुबाट चन्द्रगिरीतिर आइपुग्यो। यहाँ आउने बित्तिकै अब बसिरहेर नि भएन, माथि नेटवर्कै चल्दैन।
त्यही भएर म ओह्रालो झर्दै गर्दा माथि मान्छे ल्याउँदै गर्दा त्यहीँबाट अर्को राइड मैले एक्सेप्ट गरिसकेँ अर्को है। उता कलङ्कीतिर धेरै महँगो टिप होइन, सस्तै हो, तैपनि अब यहाँ बसेर यो त्यसरी कुरेर बस्नुभन्दा आउने बित्तिकै टपक्क टिपेर चाहिँ जान पाएपछि के चाहियो र होइन। कुर्ने कुरिरहन्छन्, आफू चाहिँ अब लागेको साथी हो। ल तुफान तल हाइवेमा रहेछ मान्छे। पानी पर्यो पानी पर्यो साथी हो, 3:30 भयो, पानी परे परेछ, टिप्पणी लाए लाएछ। मैले चाहिँ दाम पनि छापै छु है। अहिले कति 50% बाँकी छ चार्ज भने राम्रै पैसा कमाइसकेको छ, ठिकै पैसा कमाइसकेको छ भन्नुपर्छ। हिजो पनि 7 बजे पैसा कमाएर गएको, आज पनि 7 बजे पैसा कमाएर जानुपर्छ। अहिले म ठ्याक्कै यो 3 थानातिर छु, फेरि अर्को राइड लगाइसकेको छ उता चण्डोले भोइस अफ नेपालको स्टेज उतिरको टिप लगाइसकेको छ। यो कलङ्की मालपोतबाट लिन जाँदैछु, ढुङ्गे अड्डाको ओह्रालो झर्दैछु। फेरि कहाँ जहाँ पाए त्यहाँ हेर्नु, जहाँ पाए त्यहाँ रोकेछ, मान्छे हालेछ। अब के गर्ने होला, के गर्ने होला यसलाई। 21% छ है चार्ज पनि 21%। म अहिले माता तीर्थतिर छु, बेलुकाको साँझको अहिले 7:34 गयो। राम्रो 800को टिप लिएर आएको न्यु रोडबाट, ठक्क अब घर जाने बेला नि भयो, चार्ज पनि सिद्धियो, दामी भयो। अनि आज त एकदम राम्रो पैसा कमायो, 7500 पैसा कमायो 7:30 बजे। बिहान म कति 9:30 बजे निक्ले जस्तो लागेको छ। यस्तै हो, नयाँ र पुरानोमा धेरै फरक पर्छ। अब अस्ति अब नयाँ नयाँ केटाहरूलाई गाडी दिएको, नयाँ त के भन्नु, अब अलिकति अलि लोसो लोसो काम गर्ने केटाहरूलाई चाहिँ अलिक पैसा कमाउनु गाह्रो पर्छ क्या। 5-6 हजार कमाएर आउँछ, बल्ल बल्ल 5000 5500 कमाएर आउँछ, त्यही पनि राति 12 बजे बल्ल बल्ल आउँछ क्या। म चाहिँ अब बिहान 10 बजे निक्लिने हो ढिलामा, बेलुका 8 बजे 10 बजे, तपाईँहरूले सधैँ भ्लगै हेर्नु भएको नि होइन, 7-8 बजे नै घर आइसक्छ। ठिकै पैसा कमाएर आएर आउँछु। अब कहिले थोरै कहिले थोरै त भइहाल्छ हुन चाहिँ। के गर्नु, 7500 पैसा त कमायो, अब 750 60 65 रुपियाँ त अब कमिसनै तिर्नुपर्छ। के गर्नु, बढी भयो कि कमिसन बढी भयो। नम्बर प्लेट कहिले खुल्छ भनेर कमेन्ट गर्नुभएको छ हाम्रो एकजना सरले। नम्बर प्लेट चाहिँ कन्फर्म जस्तै खोल्ने भएको छ। अब अस्ति महावीर पुनले भनेको थियो नि, अब यत्रो वर्ष भइसक्यो नम्बर प्लेट नखोलेको, नम्बर प्लेट नखोलिदिने, अनि त्यो पुरानो नम्बर भएपछि त मान्छे जनसङ्ख्या बढिसक्यो, जनशक्ति बढिसकेको छ, अब यात्रुहरू बढिसकेको छ होइन, अनि के नम्बर थप्नुपर्छ भनेर यहाँ आवाज उठेको थियो अस्ति। त्यही भएर हो नम्बर कन्फर्म जस्तै सुन्छु है खबर। मैले चाहिँ खोल बन्द गर भन्ने हुने त होइन, तपाईँलाई थाहा छँदैछ। अब एकदम भित्री कुरो सुन्दा चाहिँ अब 3000 देखि 5000सम्म चाहिँ नम्बर प्लेट खोल्ने कुरो भएको छ क्या साथी हो। त्यही भएर कहिले खोल्छ भन्नुभएको छ। अब के अब दसैँको अगाडि ठ्याक्क दसैँमा अब खुल्छ है भदौतिर भने, अब के भने दसैँपछि खुल्छ। त्यही हो एकदम यार, कस्तो भने यार 17 17.5 लाख हुन्छ भने यार ट्याक्सी नम्बर यार, यस्तो नै हुन्छ भने यार साथी हो। आइसी 14 आइसी 7-8 लाख गाडी, यो गाडी नै आउँछ 15 लाखमा, अनि नम्बर प्लेटै 17 लाख 17.5 लाख भन्छ बाबै। यो त कतिसम्म लुटतन्त्र हो यार। 1.5-2 लाखमा दिए पनि त हुन्थ्यो, गाडी साडी फाल्ने बेला भएपछि त 1.5-2 लाखमा नम्बर दिए हुने। सब नम्बर कब्जा गरेर बर्बाद पार्यो, बर्बाद। के गर्ने साथी हो। तपाईँहरूलाई मैले सधैँ भनिरहन्छु, अर्काले कमाएको देखेर यति कमाएन धेरै रहर नगर्नुहोस् भनिरहेको छु है, भन्दैछु सधैँ, म पछि पछुतो नहोस्। गाडी 58 लाख 60 लाख पुगिसक्यो। बाटोमा एपहरूको कम्पिटिसनले गर्दा एकदम भिखारी टिप गर्नु परेको छ। अब कोही कोही टिप अलि ठिक ठिकै लाग्ने, नत्र भने त खत्तमै एकदम सस्तो टिप गर्नुपर्छ, मनै खिन्न हुन्छ। झन् आफ्नै चलाउने मान्छेहरूलाई झन् कस्तो हुन्छ भने यत्रो मैले 50-60 लाख हालेको गाडी म 200 टिप गर्छु भनेर भन्ने खालेहरूले त झन् पैसै कमाउनु सक्दैन। भन्दैछु त 60 लाखको गाडीमा 60 रुपियाँको टिप आउँछ, अब के गर्नु, अति नै छ क्या, अति नै। अब यो प्राइसहरू घटाउन मिल्ने बनाएर इन्टरभ्यू खत्तम पारेछ। ठिक्क प्राइस राख्दै घटाउनु नमिल्ने राख्दै भए नि हुन्थ्यो। के गर्नु, यस्तै हो, यस्तै हो साथी। अब दुःख पाउने भने तपाईँ हामीले हो, जसले अब काम गर्ने उसले दुःख पाउने, गोरु जोता त जोताउँछ, के नहेर्नु भएको छैन। यसरी हेर्नु न, म यसरी 12 घन्टा ननस्टप नखटायो भए त अनि कहाँ यत्रो पैसा कमाउँछ। अब ठुल्ठुलो खोज्यो भने चाहिँ भाडा मात्र उठ्छ, अनि साहुले भाडा मात्र दिने, आफू खानु परेन, आफूलाई चाहिएन। त्यही भएर त यहाँ ननस्टप कुद्नु परेछ त, के गर्नु, यस्तै हो, दुःख नगरी हुँदैन, सजिलो छैन पैसा कमाउनुलाई रोड आएर।
ल यति भन्दै आजको लागि यति नै। अब अन्तिम समय हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। बाँकी कुराहरू चाहिँ यसो कमेन्ट गर्दै गर्नु होला, म रिप्लाई दिउँला भ्याए बेलामा है। यस्तो दुःख गरेर भ्याइ नभए पैसा पनि कमाउने, भ्लग पनि बनाएर हुन्छु तपाईँहरूको लागि। लाइक गर्नु पऱ्यो कि साथी हो, लाइक गर्नु पऱ्यो भनेको लाइकै गरिदिनु हुन्न, अनि के गर्नु, मलाई त भ्लगै ल्याउनु मन लाग्दैन कि साथी हो। यस्तो भ्याइ नभए भ्लग ल्यायो दुःख गरेर राति 12 बजीसम्म चाहिँ निन्द्रा माया मारेर भ्लग बनाउनुपर्छ, अपलोड गर्नुपर्छ, के गर्नु। ल आजको लागि यति नै। ठ्याक्कै गुर्जो धारा छेउछाउतिर पुगेँ, अब गाडी साडी चार्ज हालेर रुमतिर आउनुपर्छ। गाह्रो छ नि साथी हो, गाह्रो छ, के गर्नु, पैसा कमाउँदा देखेर भएन।